नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 924औं भिडियोमा। आजको भिडियोमा मैले तीनवटा कथाहरू लिएर आएको छु। आजको कथालाई मैले नेपाली पाठ्यपुस्तकमा समावेश विभिन्न कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ डल्ले खोला। कथाकार परशु प्रधान। डल्ले खोला आज पनि उसरी नै बगिरहेछ। सारा वातावरणलाई भयभीत बनाएर सदरमुकामबाट गाउँ फर्कदा आज पनि उसले खोलालाई तर्यो, बडो मुस्किलले। कम्मरभन्दा माथि माथिसम्म पानी आए पनि बलियो लट्ठीले उसलाई सहारा दियो, नत्र ऊ बग्थ्यो, बग्दै जान्थ्यो र पोहोरको टिकोटे झैं उसको लास पनि साप्सुमा मात्र देखा पर्थ्यो। हिउँदमा नाग्न नसके डल्ले खोला वर्षायाममा बहुलाएर आउँछ। मानौ वरिपरिका सारा गाउँलाई ऊ युद्धको घोषणा गर्दै आउँछ। म माथि पुल बनाइदेऊ, मलाई कुलामा बाँडेर खेतमा पुर्याइदेऊ, मलाई छिटो ढुङ्गो लगाइदेऊ। तर हरेक वर्ष डल्ले खोलामा पुल बन्छ र सो पुल कागजको घाममा उदाएर त्यही अस्ताउने गर्छ। रनेकी जेठी छोरीको बिहे नगरी भएन। बढेकी छोरी सबैतिरबाट माग्न आइसके। उसले पनि रक्सी र कुखुराको भाले खाएर स्वीकृत दिइसक्यो। परन्तु बिहे जति नजिक आउन लाग्यो, रनेको दिमागले काम गर्न छोड्यो। उसँग भोजका लागि ठूलो सुँगुर किन्ने पैसा भएन, न एकसरो लुगा हाल्ने उत्साह नै। अनि कुनै बिहान उसले सपनामा त्यही डल्ले खोला देख्यो। मानौ डल्ले खोला उसरी नै भनिरहेको थियो, तिमीले सबलाई बिर्सन सक्छौ रणबहादुर, तर मलाई नबिर्स। तिम्रा सारा सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ। रणबहादुर कसियो र सदरमुकामसम्म पुग्यो। उसमा नयाँ जोश र उत्साह आएको थियो। हाकिमका टेबलसम्म गएर ऊ करायो, हाम्रो डल्ले खोलालाई एउटा राम्रो पुल चाहिन्छ। सधैँ ज्यानको बाजी लगाएर हामी खोला तर्न सक्दैनौँ। हामीलाई खालि 20,000 रुपियाँ भए पुग्छ। बाँकी गाउँका सारा मान्छेबाट चन्दा उठाएर श्रमदान गराएर हामी त्यो पुल पूरा गरी छाड्छौँ। हाकिमले उसको कुरा सुन्दै सुनेन। ऊ आफ्नै तर्कमा व्यस्त थियो र रुपियाँ नभएको, बजेट आइ नपुगेको कुरा सुनाउँथ्यो। तर पनि रणबहादुर यसै पछि हट्ने मान्छे कहाँ थियो। उसले ससानो भाषण नै दियो। देश विकास हामी सबैको साझा कर्तव्य हो। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। हामीमा देशभक्ति चाहिन्छ, सोच्ने र काम गर्ने नयाँ ढङ्ग चाहिन्छ। डल्ले खोलाको पुल अहिलेको हाम्रो सबभन्दा ठूलो आवश्यकता हो। वर्षायाममा बगेर मर्ने सयौं ज्यानलाई हामीले जोगाउन आवश्यक छ। ती हाम्रा दाजुभाइ दिदीबहिनी अकालमा मर्नका लागि जन्मेका होइनन्, पक्कै होइनन्। मलायामा सैनिक हुँदा सिकेका केही शब्द पनि उसले गाँस्यो। मलायामा कत्रो विकास छ, जहाँ तहाँ सडक पुगेको छ, जहाँ तहाँ बिजुली बत्ती झकिझकाउ छ, जहाँ तहाँ पुल र पुलेसा बनिसकेका छन्। तर हाम्रो राष्ट्रमा भने डल्ले खोला जस्तो महत्वपूर्ण ठाउँमा भने एउटा सानो पुल छैन। सधैँ ज्यानको बाजी लाएर तर्नुपर्छ, सधैँको भयावह स्थिति छ। उसको भाषणलाई हाकिमले केही बुझेको थियो, केही बुझेको थिएन, तर उसको भाषणले जादुको नै काम गरेको थियो। केही दिनमा नै पुलको लगत इस्टिमेट तयार भइसकेको थियो र 20,000 रुपियाँ त होइन, 1,000 रुपियाँ रकमको निकासा पनि भइसकेको थियो। त्यो रकम रणबहादुर आफैले बुझेको थियो र एउटा ठूलो सङ्कटबाट उसले मुक्ति पाएको थियो। उसको घरमा बिहे धुमधामसँग सम्पन्न भएको थियो। 7 दिनसम्म भोज चलेको थियो। 7-7वटा सुँगुर काटिएका थिए। गाउँघरमा सबैले रणबहादुरको प्रशंसा गरेका थिए र उसलाई तगडा मान्छेको उपाधि राखिदिएका थिए। डल्ले खोलामाथि एक दुईवटा काठ राखेको देखियो। आउने जानेले विश्वासको लामो सास फेरेर अब भने पुल बन्ने भयो। आउने जानेले विश्वासको लामो सास फेरेर अब भने पुल बन्ने भयो। वर्षा मासमा पनि सदरमुकाम पुग्न सकिने भयो। अब भने बाँचिने भयो। ती काठ बाहेक अरू त्यहाँ केही थपिएको देखिएन अनि अर्को वर्षाको भेलले ती काठ पनि त्यहाँबाट बगाइसकेको थियो। डल्ले खोला उस्तै भयो जस्तै थियो। रणबहादुरका आवश्यकतालाई उसले पूरा गरिदियो र आफ्नै सुरले ऊ बगिरह्यो। उसको सपनाको पुलको लगत भयो। उसको सपनाको पुलमा रकम निकासा भयो र त्यो कहाँ कतै खर्च भएर डल्ले खोलालाई लाग्यो उसको फेरि एकपटक खिसी उडाइरहेको छ र ऊ व्यङ्ग्यबीच नाङ्गो उभिएको छ। अर्को वसन्त पनि आउँछ र जान्छ।
अर्को शरदको जाडो पनि त्यसरी नै आउँछ र जान्छ। डल्ले खोला बगेको बगै छ। ऊ फेरि निमन्त्रणा गर्न खोज्छ र आफ्ना हात फैलाएर भन्छ, म कठ्याङ्ग्रिसके, मलाई छिटो पाखामा लगिदेऊ। त्यहाँका माटामा म नुहाउँछु र खेल्छु। मलाई धानका बालामा तिमी भेट, मलाई सुन्तलाका केस्रामा तिमी स्वीकार। मलाई यसरी सोझै बग्न नदेऊ, मलाई नियन्त्रण गर, मलाई सीमित तुल्याऊ। डल्ले खोलाको यस आवाजलाई सुन्ने पालो अब शिवबहादुरको थियो। तिमीले यस वर्ष धेरै जुवा हार्यौ, तर यसको चिन्ता तिमीले लिनु पर्दैन। दुई चार गरा खेत र सानो झुप्रो तिम्रो बाँकी नै छ। फेरि एकपटक तिमीले मलाई कुलामा लगेर बाँडिदेऊ। म त्यहाँ तिमीसँग उभिन्छु, तिमीसँग मिसिन्छु। शिवबहादुर सदरमुकाम पुगेको थियो। हाकिमको त्यही टेबलमा भाषण दिने पालो उसको थियो। हाकिम साहेब, डल्ले खोलामा पुलका लागि गएको रकम पुरै हिनामिना भयो। त्यहाँ पुलको नामानिशान केही छैन। यसमा पूरा कारवाही हुनुपर्छ। अब डल्ले खोलामा एउटा बाँध बनाई कुलो निर्माण हुनु जरुरी छ। हाम्रा पाखा कुलो बिना त्यसै परिरहेका छन्। त्यहाँ पानी पुर्याउनुपर्छ, त्यहाँ धान उब्जाउनुपर्छ। सधैँ खाद्यान्नको अभावलाई हामीले कति स्वीकारिरहने। सारा गाउँका मान्छेले श्रमदान गर्छन् हाकिम साहेब। कुलो 3 महिनाभित्र नै पूरा हुनुपर्छ। मलाई खालि 10,000 रुपियाँ मात्र भए पुग्छ। यसपालिको हाकिमले पनि उसको केही कुरा बुझेको थियो, केही कुरा बुझेको थिएन। फेरि ससानो लगत इस्टिमेट थियो र 10,000 रकम निकासा भएको थियो। शिवबहादुर खुसी थियो कि यसले राम्रो कुलो बनाउनेछ र सारा गाउँका ओठमा खुसियाली ल्याउनेछ। गाउँमा एउटा उत्साहको वातावरण आयो। डल्ले खोलामा अब कुलो बन्नेछ, धेरै फाँट हरिया हुनेछन्, धानका बाला झुल्नेछन्। गाउँबाट अनिकाल सदाका लागि भाग्नेछ। कुलो खनिन लाग्यो। मान्छेले सुरुमा निकै उत्साह देखाए, तर केही दिनमा नै कुलाका डोप मात्र देखिए। पानी चल्न सकेन। जाँचपासका लागि माथिबाट मान्छे आएर तिनले कुलो जाँचे। कुलो राम्रो थियो, पानी चलेको पनि देखियो, तर तिनलाई थाहा भएन कि त्यो कुलो डल्ले खोलाको थियो कि अरू नै खोलाको। डल्ले खोला जस्ताको तस्तै रह्यो। त्यहाँ न पुलको रूपरेखा देखियो न कुलाको। डल्ले खोलाले आफूभित्र एउटा सन्तोष उमार्यो। पुल बनेन त के भो, कसैको बिहे कार्य राम्ररी सम्पन्न भयो। कुलो बनेन त के भो, कसैले बसाई जानु परेन। र उसले आज मध्य वर्षामा त्यही डल्ले खोला मुस्किलले तर्यो। उसले भनिरहे जस्तो लाग्यो, मलाई वर्षमा कमसेकम 2 पुल हालिदिनु, वर्षमा कमसेकम 2 कुलामा लगेर बाँडिदिनु। म कागजमा बिउजिन्छु, म सपनामा उदाउँछु। मलाई तिमीहरूका सारा व्यवहारप्रति स्नेह छ, धेरै चोखो स्नेह तिमीहरू जोगाउँछौ र पो म छु। हाम्रो यही सम्बन्ध शाश्वत हो, यथार्थ हो। डल्ले खोला तरिसकेर उसले एक पटक हेऱ्यो, डल्ले खोला त उस्तै छ र उसरी नै बगिरहेछ। कथा डल्ले खोला, कथाकार परशु प्रधान। तपाईलाई यो कथा के कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। शीर्षक पख्नोस्, लेखक भैरव अर्याल। पख्नोस्, एउटा लेख दिउँला। पख्नोस्, उही चिर परिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढत्व। तपाईको कन्सिरी तातेर आयो होला होइन? तर डर नमान्नुहोस्, कन्सिरी जतिसुकै ताते पनि तपाईको जिउमा आगलागी भइहाल्ने छैन। भियतनामका बौद्ध भिक्षुले चाहिँ तपाईले जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईले मसित माग्नु भएको, तर पटकै पछि मैले पख्नुहोस् भन्दै आएको छु, पर्खाएको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्न गएको जैरे काइँला झैँ पटकै पछि लुत्रे कान लगाएर फर्कन पर्दा जङ चल्नु स्वाभाविकै हो। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुर भने पनि के लाग्छ र? अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईले पर्खनुपर्छ। चिल्लो शब्दमा तपाईले ध्रैय गर्नुपर्छ। अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ। सभ्य शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्। आखिर पर्खन सबै पर्खिन्छन्, सबै पर्खाउँछन्। भनौँ भने मान्छेले राम्ररी जानेका क्रिया नै पर्खनु र पर्खाउनु हो। यो के बकन्याई छाट्न लाग्यो भने तपाई जिल्लिनु होला, तर पर्ख्नुहोस्। तपाई आफू मात्रै पर्खिरहेको ठान्नुहोस्। तपाई अहिले जुन बेला मसित लेख पर्खिरहनु भएको छ, यसै बेला यतिखेर कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त? लौ, मनिटर घुमाउँदै जानुहोस्। यसै बेला यतिखेर कपुरीकान्त कार्की काल्नामाथि बसेर माइत गएकी कार्किनीलाई पर्खँदो हो।
खस्याङ खुसुङ खोलाबाट खबटानन्द खतिवडा खाटमाथि पल्टेर ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरी राम खत्रीलाई पर्खँदो हो। गाना सुन्न गएकी गीतादेवी बेला नभइसकेकाले गजक्क परेर रेडियो भएन र पर्खँदो हो। घटसिंह घले घट्टमा घैयाको पिठो पित्न गएको पालो नपाएर उघी उघी पर्खँदो हो। जङ्गबहादुर डोलेलाई सुश्री नाक थोप्ली मैया फर्याङमुनि निच्च मुख लगाएर पर्खिदो हो। चम्रेल बाबु चाक्सी किन्न पठाएको चतुरे 4 घण्टा भइसक्यो, आएन भनी पर्खँदा हुन्। छत्रजङ छाता नहुनाले छत्रपाटीको छ्यापी पसलमा पानी रहला र हिँडुला भनी पर्खँदा हुन्। जज साहेब कहाँ जागिर माग्न गएको जगन्नाथ जैसी देवलको छिडीमा उनको बाटो कुरी पर्खदो हो। झाडा लागेको झसबिरेकी बुहारी झटपट साथ टट्टी गएकी भित्र अर्कै मानिस देखेर बाहिरैपट्टि पर्खँदो हो। गोरुसिंगे य जस्तो लट्ठक याँचाको नाति सिद्रा बेच्न देवपाटन गएको बनकालीमा बाँदर देखेर फरक्क फर्की गौशालाको बस पर्खँदो हो। ल भन्नुहोस्, नाम काम र ठामको पछि नलागेर जवाफ दिनुहोस्। के यी सब सम्भाव्य पर्खाई होइनन्? नेपालको मात्र कुरा नलिउँ भने मनिटर अलि टाढा नै पुर्याइदिनुहोस्। यस बेला यति नै खेर तानाबाना फेरेर ताइपेमा जम्मा भएका सिपाही विपक्षीको तालुमा तारो हान्न पर्खदा हुन्। थाइल्याण्ड पुगेका थाक खोलाका थकाली अमेरिकी सैनिकको अड्डामा रिहाईको आदेश पर्खदा हुन्। दलाई लामाका मानिस दानापुरमा दाना सिद्धिएर देवताको नाम वा धाम कमाउने देश फर्कन दाउ हेर्दै देवाधिदेवको दैलामा दण्डवत गरी पर्खदा हुन्। ल अब कति भनौँ, नपुगेको भए फेरि मनिटरलाई जता जता पर्छ उतै उतै छाट्नुहोस्। यसबेला यति नै खेर पोल्यान्ड जान लागेको पाण्डेजी पालम एयरपोर्टमा पासपोर्ट जचाएर पाइप पिउँदै प्लेन पर्खदा हुन्। फर्सीजङ सुब्बा फौजाबादको प्लेन फार्ममा फतेपुर जाने रेल पर्खदा हुन्। बाटुली बरान्ली लाहुर गएको लोग्ने कहिले आइपुग्छ भनी पर्खिँदा हुन्। भाटभटेनी बस्ने भुँडेकाजी भद्रकालीनेर कसैलाई पर्खँदो हो। मास्कोमा वैज्ञानिकहरू उडिरहेको स्पुत्निक मरुभूमिमा खस्ने भो भनी आँखा तानेर पर्खिरहेका होलान्। ओहो, अब त मेरो एकोहोरो फतफताई अति नै भयो। तपाईलाई कति झर्को लाग्यो होला अघि? साह्रै नै झर्को लागेको भए त एक चुस्की चिया पिउनुहोस्। तपाई नै भन्नुहोस्, को पर्खिरहेको छैन? कहाँ पर्खाइ चल्दैन? त्यसैले दार्शनिक जति घोत्लाइरहन्, वैज्ञानिक जति घोटिरहन्, मलाई त लाग्छ बाँच्नुको पर्याय नै पर्खनु हो। सोझै कुरा गरौँ भने पनि हेर्नुहोस्, दशौं महिना आमाको गर्भमा गुडुल्किएर नपर्खी तपाईले सूर्य दर्शनको साइत फेला पार्नु भएन। यसरी नजन्मेदेखि पर्खँदै आउनु भएको तपाईले सायद किशोर भएपछि विद्यालयमा शिक्षकलाई कैयौं दिन पर्खनुभयो। बाटामा, छेडामा, बारीको डिलमा या बिग्रेको पार्टीमा प्रतीक्षाका गीत गुनगुनाई दिनको 12 घण्टा पर्खनु पर्यो होला आफ्नो साथीको गुलियो भाकामा। यसरी पर्खाइबाटै सुरु भएको तपाईको हाम्रो जिन्दगी यता र उता, यसलाई र उसलाई पर्खदा आज कताबाट यहाँ आइपुगेको छ। तपाई पर्खने र म पर्खाउने हुनु परिरहेको छ। मान्नुहोस्, मैले आज लेख दिएँ, तर भोलिदेखि तपाईको पत्रिका कहिले निस्किने हो भनी मैले पर्खनुपर्छ। एक महिने भनेको 4 महिनामा निस्कने नेपाली पत्रिकाको बानी नजान्ने को छैन। भनौँ, एक न एक दिन तपाईको पत्रिका निस्किहाल्यो, तर भोलिपल्टदेखि पुरस्कार लिन आज आज भोलि भोलि भन्दा भन्दै कैयौं दिन तपाईले झुलाउनुहुन्छ, पर्खाउनुहुन्छ। आफू जुम्रा जस्तो जुम्सो छ अनि कामको सट्टा कुराले टार्न खोज्यो भनी तपाई गिज्याउनुहोला। मुखिन्जेल नसके पनि पछाडि पक्कै उडाउनुहुन्छ। हुन पनि हो, म अचेल साह्रै जुम्सो भएको छु। बरु के तपाई पत्याउनुहुन्छ, यो झुम्स्याइको जन्मदाता पनि यस्तै जङ चल्दा पर्खाइ हुन्। साँच्चै भनौँ भने मेरो दुनियाँ झन लम्स्याङ लुम्सुङको छ, मेरो जमाना झन जम्स्याङ जुम्सुङको छ। मैले थाहा पाएदेखि म पर्खँदो छु। काममा गएकी आमालाई, जागिरमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, माया दिने मान्यजनलाई, जागिर पाउने आश्वासनलाई, तलब पाइने दिनलाई, ओखती गर्ने उपचारलाई, बिदा दिने निर्देशकलाई, पैसा दिने मालिकलाई, लुगा सिउने सूचीकारलाई, यी सबै पर्खाइको पछिल्तिर मेरो सयौं सपना पर्खिरहेछन्, इच्छा र आकांक्षा पर्खिरहेछन्। म केही गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्टसिद्धका लागि यतै पर्खनुपर्छ, उतै पर्खनुपर्छ, यतै झुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई? धेर कुरा किन? सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेछ, झन अशान्त भइरहेछ। बुझ्नै सकिँदैन, आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरामा किन सबैले लम्स्याङ लुम्सुङ हो? कुरामा किन सबैको लम्स्याङ लुम्सुङ हो?
भौतिक उन्नति यति तीव्र भइसक्यो, तैपनि 2 गज र 2 गाँसको निम्ति जिन्दगीभर पर्खनुपर्ने यो कस्तो जमस्याङ जुमसुङ हो। अब तपाईँ मात्रै पर्खनु पर्यो भनेर किन पट्याउनुहुन्छ? जब तपाईँलाई नपर्खी सुखै छैन। त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवादी हो, पामर र पानी मरुवा हो। जुन आदर्श आज म तपाईँका अगाडि छाट्दैछु, भोलि तपाईँ मेरो अगाडि छाट्नुहुन्छ। वास्तवमा तपाईँ पनि पर्खन चाहनुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौँ एउटा यस्तो दुनियाँ सिर्जना गरौं जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। झुल्याएर फुल्याउने, लर्काएर पर्खाउने यस्तो जालेमाले परम्परा नहोस्। तर समस्या त उही नै हो। जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पूरा हुँदैन, पर्खनुपर्छ। त्यसैले त म लमस्याङ लुमसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जमस्याङ जुमसुङ गरेर भए पनि पर्खिरहेछु र तपाईँलाई पनि भन्दैछु, पर्खनुदेखि पट्याउनु पलायनवादिता हो। मेरो पर्खाइ पुराण त अहिले के सकिन्थ्यो र? तर अब कति बेर पर्खाउँ? तपाईँकी श्रीमतीज्यू घरमा तपाईँलाई पर्खिरहेकी होलिन्। आउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नुहोस्। कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको पत्रिकामा छाप्न दिउँला। लौ त नमस्ते। पर्खनुहोस् शीर्षकको निबन्ध रहेको थियो। लेखक भैरव अर्याल। लागौं आजको लागि अन्तिम कथातर्फ। शीर्षक आयाम, कथाकार बिना थिङ। सहरको त्यो व्यस्त चोकको मध्यभागको दृश्य मेरो कार्यालयको झ्यालबाट लगभग पुरै देख्न सकिन्थ्यो। त्यहाँबाट अनेक रङ, अनेक आकृति मात्र होइन, थरी थरीका गतिविधि समेत मेरो आँखामा बेला बेला ठोक्किन आइपुग्थे। कुनै दृश्य निकै लोभ लाग्दा हुन्थे त कुनै दृश्य बिछट्टै पट्यार लाग्दा। कम्प्युटरको स्क्रिनलाई छलेर बेला बेला मेरा चञ्चले आँखा झ्यालतिर हुत्तिन्थे। मलाई थाहा थियो आजभोलि मलाई मेरा आँखा निकै लोभी हुन थालेका छन्। मेरा लोभी आँखाले कोठाको भित्तामा टाँगिएको वृत्ताकार घडी हेरे। त्यहाँ हरियो पृष्ठभूमिमा सेता सुई आफ्नै लयमा सामूहिक नृत्यमा मस्त थिए। घडीका सुईको त्यो निरस नाचले न त मेरो मनमा कुनै तरंग ल्यायो, न त कुनै उमङ्ग नै। हृदयमा कसैले मेरो बोझिलो दैनिकीको सुन्दर तर हलुङ्गो फूलको बुकी राखिदिए जस्तो मात्र आभास भयो। शुभकामना याङजी, आज तिम्रो जन्मदिन, भरे साँझको भान्सा केही विशेष बनाउँछु, छिट्टै घर आऊ है। घरबाट निस्कँदा निस्कँदै आमालाई भन्नुभएको थियो। आमा हुनुहुन्थ्यो करिब 49 वर्षकी बाटुलो मुखाकृतिकी। उहाँको अनुहारमा चिउडाको चुच्चो कतै हराए जस्तै देखिन्थ्यो। गोलै जोर आँखाको बीचमा डल्लो आकारको नाक थपक्क बसेको थियो। सेतो चिमालो फूलको रङ झैं लाग्ने नरम छाला जिउभरि ओढेकी, भाग्यलाई आमन्त्रित गरिएको हो कि झैं लाग्ने सिनित्त परेको निधार। आँखाका चेप भने केही असजिलोसँग खुम्चिएका छन् र हाँस्दा ती अझै खुम्चिन्छन्। उमेरभन्दा निकै ढिला हिँडिरहेको जस्ता देखिने छोटा छोटा मोटा मोटा र पुटुक्कका हात गोडा। घरमा आमा र म मात्रै थियौं। आमा र म दुवै जागिरी थियौं। म निजी कार्यालयमा काम गर्थे भने आमा सरकारी कार्यालयमा। म बिहान 8 बजे निस्कन्थे, आमा 9 बजे निस्कनुहुन्थ्यो। पदको प्रकृति र कदका दृष्टिले मेरोभन्दा अलिक होचो थियो उहाँको जागिर। म बिहानको चिया खाना बनाउँथे, साँझको खाना आमा तयार पार्नुहुन्थ्यो। भान्सा, बरन्डा, आँगन, बगैँचामा मेरोभन्दा बेसी आमाको हात चल्थे। कति चल्छौ कमलकी आमा तिमी? याङजीलाई पनि अराउन, यसो घरधन्दा बारीमा याङजीलाई सघाउन भन। आमाको हैरानी र धपेडी देखेर हुनुपर्छ छिमेकी काकी आमालाई यसो भन्नुहुन्थ्यो, म अहिले बुढी भइसकेको भन्ने ठानेको, यति काम गर्न सक्दिन सोचेको, हात गोडा तगडै छन्, याङजीलाई कामको धपेडी छ, म कामबाट अलिक छिटो आइपुग्छु, मलाई फुर्सद भएरै गरेकी हुँ। यसो भन्दा भन्दै मानव आमाका अनुहारमा बाबर पाक्थ्यो। यसो भनेर आमा अनुहारमा बाबर पकाउनुहुन्थ्यो। सेतो, फराकिलो, नरम र स्वादिलो बाबर। आमाको अनुहार जस्तै हृदय पनि उज्यालो थियो। मैले आमालाई अँधेरो रङ्गमा कहिल्यै देखिन, अपवादमा एक पटक बाहेक। सायद एउटा विषादपूर्ण समय थियो त्यो। त्यस यता आमा पर परसम्म फैलिएको निलो आकाश चाहिँ सफा र शान्त देखिनुहुन्थ्यो। आमालाई देख्दा मेरो हृदयको क्षोभ एक एक गरेर मरेर जान्थ्यो। आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। पहिले म बढार कुढार, सरसफाई र पकाइतुलाई मात्र गर्ने एकदम घरेलु महिला थिएँ। मैले गर्ने काम त्यति नै थिए। दराजमा स्नातक तहको प्रमाणपत्र सुरक्षित राखेकी थिएँ। दराजबाट ती प्रमाणपत्र झिकेर दरखास्त हाल्न मलाई आमाले नै उत्प्रेरित गर्नुभएको थियो।
त्यसबेला म 25 वर्षकी युवती थिएँ, तर मेरो दैनिकीबाट भने आमा आत्तिनु भएको थियो। मेरा लागि हताश समय थियो त्यो। त्यो उमेरमा पनि म साथी सङ्गीबाट टाढा, आफन्तबाट टाढा र छिमेकीबाट पनि टाढा। त्यति मात्रै कहाँ हो र, म आफैबाट पनि टाढा थिएँ। कौसीमा घन्टौँ अडिन सक्थे, घामको आकार हेरेर, क्षितिजको रङ्ग हेरेर, निहालेर घन्टौँ हराउन सक्थे। सीमित दायराभित्र थियो मेरो असीमित एकाकीपन। सायद मेरो यही स्वभाव नै आमाको टाउको दुखाइको विषय बनेको थियो। तिमीले अब जागिर वा व्यवसाय गर्नुपर्छ याङजी, यसरी घोत्लिएर हुँदैन, आमाले मेरो हातै समाएर भन्नुभएको थियो, नरमसँग र मायालु स्वरमा। आमा मलाई कतै कुनै काममा व्यस्त राख्न चाहनुहुन्थ्यो। उहाँको हातमा पत्रिका थियो। त्यसको तेस्रो पृष्ठको पुछारमा जागिरका लागि दरखास्त आह्वान गरिएको थियो। घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदको विज्ञापन रहेछ। त्यहाँ विभिन्न मानिस आउँछन् कामको खोजीमा। मान्छे घर घरमा काम खोज्न हिँड्दैनन् अचेल। यस्तै कार्यालयबाट सम्पर्क गर्ने हो। जस्तो कि हाम्रो घरमा काम गर्ने मान्छे राख्नु छ भने हामीले त्यस्तो कार्यालयमा सम्पर्क गर्नुपर्छ। उनीहरूले समय, सेवा, सुविधा अनुसारको मान्छे पठाइदिन्छन्, त्यसबापत कमिसन लिन्छन्। आमाले त्यस कार्यालयको कामको प्रकृति र जिम्मेवारीबारे बुझाउनु भएको थियो। त्यसपछि निकै विश्वस्त भएर मलाई कामका लागि निवेदन लेख्न भन्नुभएको थियो। 2 वर्ष अघि कार्यालय रहेको भवन चोकको दाहिने मोडेमा थियो। जम्माजम्मी 4 तलाको खरानी रङ्गको भवन थियो त्यो। जागिरका लागि निवेदन र प्रमाणपत्र बोकेर म दोस्रो तलाको एउटा कोठामा पुगेँ। मूल ढोकाबाट प्रवेश गर्ने बित्तिकै प्रतीक्षा कक्ष थियो। त्यससँगै अरू 3वटा कोठा थिए। त्यस दिन मैले हरियो रङ्गको कुर्ता सलवार लगाएकी थिएँ। कपालको जुरो फुकाएकी थिएँ। अगाडिको स्यागी कपाललाई अनुहारमा छरिन दिएकी थिएँ। यो शैलीले मेरो चेप्टो अनुहार लाम्चो देखिन्थ्यो। म आफूलाई विश्वस्त देखाउन चाहन्थे। के म भित्र आउन सक्छु सर? मैले सक्दो नरम आवाजमा अनुमति मागे। सुरज कुमार, प्रमुख व्यवस्थापक। ढोका अलिकति घसेडे। आउनुहोस्, भित्रबाट भद्र आवाज आयो। म भित्र पसेँ। निलो रङ्गका भित्ता छन्। पूर्वपट्टिको भित्तामा चक्लेटी खापा भएको झ्याल छ र त्यसले बैजनी तर पारदर्शी पर्दा ओढेको छ। उत्तरपट्टिको भित्तामा घडी छ र त्यस घडीको देब्रेतर्फ मनमोहक चित्र टाँगिएका छन्। त्यहाँ भएका झरना, ढुङ्गा, घाँस आदिका चित्र निकै कलात्मक थिए। तिनै चित्रको ठिक मुनि खरानी रङ्गको पाइन्ट र निलो चेक सर्टमा सजिएका भेटिए व्यवस्थापक। भर्खरै अमिलो पसाउन लागेका भोगटे जस्तै पुक्क परेका उनका गाला, उनका चिम्सा आँखा भने गहिरो खाडलभित्र पसेका जस्ता देखिन्थे। उनको बडेमाको निधार र दुई हातले एकसाथ सोहोरेर पछाडि हुत्ताए जस्तो शैलीको कालो कपाल छ। मध्यम आकारको दुई फक्लेटा परेको चिउँडो छ र कोदाको पिठो जस्तो अनुहारको छालाको रङ छ। कमल पनि यस्तै शैलीमा कपाल राख्थ्यो। चिउँडोको बनोट र आँखाका आकार लगभग मिल्दो रहेछ। क्षणभरलाई म एकोहोरिएछु। बस्नुहोस्। म उभिएको देखेर व्यवस्थापकले अनुरोध गरे। धन्यवाद। नाम याङजी, बसाई सल्लेरीटार। हामीबीच करिब 15 मिनट संवाद भयो। त्यसै दिन थाहा भयो सुरज सञ्चालक पनि हुन् र व्यवस्थापक पनि। भोलिपल्टदेखि मैले सहव्यवस्थापकको जिम्मेवारी सम्हाल्ने भएँ। मैले अनुहारमा जति सक्दो गुलाफ फुलाएँ। अब मेरो दिनचर्याको अनुहार बदलियो। मेरो दैनिकी छाँटियो। बिहानको नास्ता गरेर म कार्यालय निस्कन्थे। पकाउने काम पूर्णतया आमाको भागमा पर्यो। म कामबाट फर्कँदा साँझ अबेर हुन्थ्यो। शरद र शिशिरका दिनमा रात नै पर्थ्यो। कार्यालयमा सुरज सर, भाइ, म लगायत अन्य कर्मचारी थियौँ। त्यो भाइले कार्यालयको ढोका खोल्थ्यो, कोठा सफा गर्थ्यो, पानी तताउँथ्यो। कार्यालयमा घरेलु कामका लागि मानिस सम्पर्कमा आउँथे। म तिनीहरूको व्यक्तिगत विवरण लिन्थे, कम्प्युटरमा डाटा राख्थे, डकुमेन्ट बनाउँथे र सुरज सरलाई जानकारी गराउँथे। सहरमा कामदारको माग बढ्दै गएको थियो भने विश्वासिलो कामदारको आपूर्ति हाम्रो जिम्मेवारी थियो। सुरज सर यस विषयमा एकदम सचेत हुनुहुन्थ्यो। कामदारको माग गर्ने घरधनीका बारेमा उत्तिकै सचेत र गम्भीर पनि। एकपटक एकजना महिला कामको खोजीमा कार्यालयमा आएकी थिइन्। निलो ओठ भएकी, कपाल घुनमुरिएर काँधमै हराएको जस्तो र कचौरा जस्तै कान एकदमसँग खुम्चिएका, शरीरको छाला चुन जस्तो निखर सेतो र फुस्रो देखिन्थ्यो। गहिरो तलाउ जस्ता हरिया आँखा थिए। गालाका हाड घोचलान जस्ता पटुस्स उक्सिएका। तपाईँको नाम? सन्तमाया। दुई हात जोडेर नमस्कार भावमा जवाफ दिइन्।
यहाँ कसले भनेर आउनुभएको? सुनमायाले भने कि मेरी साथी, पहिले हामीसँगै ज्यामी काम गरेका। उसले राम्रो घरभित्र काम गरेको मैले थाहा पाएँ। त्यस्तै घर पायो भने म पनि गर्छु। बाहिर त डर लाग्छ, घामको पानीको ठेकदारको। उसैले त हो यता जाऊ भनेको। जसरी भए नि मलाई काम मिलाइदिनु मिस। पात जसरी हलिरहेको थियो सन्तमायाको शरीर। सन्तमाया 23 वर्षको हुँदा उनको श्रीमान बितेका रहेछन्। श्रीमान बितेको 13 दिनदेखि ज्यामी काममा हिँडेकी रहेछन्। उफ, कठैबरा। उनी शारीरिक रूपले अत्यन्तै कमजोर देखिन्थिन्। मैले सन्तमायाको व्यक्तिगत विवरण बनाएँ। नाम सन्तमाया तामाङ, उमेर 30 वर्ष, सन्तान एक छोरा एक छोरी, ठेगाना भोले गाउँपालिका 3। एक हप्तापछि सन्तमायाले काम गर्न थालिन्। उनले काम गर्ने घर सेवानिवृत्त डाक्टर दम्पतिको थियो। घरमा दम्पति मात्रै थिए। दुई भाइ छोरा देश बाहिर गएका थिए। फराकिलो कम्पाउन्ड र बगैँचा, 2.5 तले घर। ती दम्पतिलाई घर व्यवस्थापनमा सकस थियो। बगैँचामा चल्ने मेहनती हातको खाँचो थियो। भान्सामा, बाथरुममा, कौसीमा जताततै चल्ने छरितो पैतालाको आवश्यकता थियो। समग्रमा इमान्दारिताका साथ काम गरिदिने कामदारको आवश्यकता थियो। हाम्रो अफिसमा दम्पति नै आएका थिए। उनीहरूले महिला कामदारलाई प्राथमिकता दिएका थिए। सन्तमायाको व्यक्तिगत विवरण हेरेर उनीहरू खुसी भएका थिए। सन्तमायाले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यही घरमा काम गर्न थालेकी थिइन्। उनी पनि डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिकमा खुसी थिइन्। त्यसमाथि पनि चाडबाडमा थप रकम र कपडा पाउन थालिन् सन्तमायाले। एकपटक सन्तमाया हाम्रो कार्यालयमा आएकी थिइन्। उनको अनुहारमा चिप्लोपन बढेको थियो। शरीरमा हेर्नुहुने गरी मासु पसेको थियो। गालामा हात पुरिन लागेका थिए। निधारमा बढेमाको कालो मखमली टीका लगाएकी थिइन्। याङजी, तपाईँलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ, कुनै दिन सुरज सरले भनेका थिए। त्यस दिन मैले आफूलाई निकै हलुका महसुस गरेकी थिएँ। जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। मैले त्यस दिन आभास गरेकी थिएँ। अहो, तपाईँ त अझै राम्री देखिनु भएछ, मैले जिस्कँदै भने। सन्तमाया थोरै लजाइन्। उडिरहेको पछ्यौराको छेउ गाँठो पार्न थालिन्। मैले बिहा गरेँ मिस, उसले मलाई धेरै माया गर्छ। म काम गर्ने घरमै ड्राइभर काम गर्छ। सन्तमायाले आधा घण्टामा वर्ष दिनको घटना अगाडि पछाडि गरेर सुनाइन्। खुसी हुनुको कारण अर्को पनि थियो। डाक्टर दम्पतिका ड्राइभर रहेछन् नुवाकोटका सानु तामाङ। उनी 41 वर्षका रहेछन्। सानु तामाङकी श्रीमती 3 वर्ष अघि बितेकी रहेछन्। दुई छोरीका बाउ सानुसँग सन्तमायाले बिहे गरिछन्। व्याकरण नमिले पनि सन्तमायाको प्रस्तुतिमा लय मिलेको थियो, जीवनको लय। एक्लो हुँदाको अनुभव, हैरानी र अभावका छन्द भङ्गका बीचमा अहिलेसँगै हुँदाको अनुभवको सुरिलो लय। सानुसँगको संसर्गले दिएको चिरन्तन खुसी, कहिलेकाहीँ हुने खटपटले दिएको क्षणिक पीडा, कहिले स्वादिलो छेडखानी त कहिले गहिरो माया पिरती, यस्तै यस्तै। पुस महिना, घाम दिउँसो मात्र क्षितिजमा झुत्ती खेल्न पुग्छ। साँझ हुँदा नहुँदै झमक्क रात पर्छ। कार्यालयको भित्तामा समय लगातार उकालो उक्लिरहेको थियो। अघि पछि त्यो उक्लेर 5मा पुग्दा पनि मलाई हतारो लाग्दैन थियो। तर आज 4:15 हुँदा म अध्रैय भएँ। म जुरुक्क उठेँ। सुरज सरको कोठाको ढोका ठेले। याङजी, डिनरमा जाने होइन? सुरज सरले हाँस्दै सोधे। मैले टाउको हल्लाएँ। दुई पटक चिउडाले छाती छौला झै गरी। म सुरज सरको टेबल अगाडि ठिङ्ग उभिएकी थिएँ। तिमीले आज आमालाई भनेनौ साँझ बाहिर खाना खाएर आउँछु भनेर? यो प्रश्न सोधिरहँदा सुरज सरको अनुहारमा हैरानी देखिन्थ्यो। वर्ष दिन भइसक्यो, तिमीले अब खुलस्तसँग आमालाई भन्नुपर्छ। हाम्रो सम्बन्धलाई निकास त दिनैपर्छ। पछिल्लो 2 महिनादेखि सुरज सर लगातार यसै भनिरहेका थिए, तर मेरो मनमा आतंकको तुवालो मडारिरहेको थियो। आमाले कति विश्वासले जागिर खान पठाएको छ। म भने सुरजसँग प्रेममा छु। आमालाई कसरी भन्ने यस्तो कुरा? भनिहाले भने के सोच्नुहोला? कसरी सामना गर्ने त्यो परिस्थितिको? यही रिले सोचाइले मेरो टाउको रिङ्गाइरहेको थियो। आज भन्छु जसरी पनि, मैले छोटोमा उत्तर दिएँ। सुरजको अनुहारमा गुलाफी रङ्ग छरियो। सुरज म नजिकैको रेस्टुरेन्टमा खाना खाएर फर्कियौँ। घर पुग्दा रातको 8:30 बज्यो। बरन्डामा स्कुटी पार गरे र घरभित्र पसे। आमा बैठक कोठामा हुनुहुन्थ्यो। उहाँको हातमा टिभीको रिमोट थियो। दाहिने हातको बुढी औँला किचिकिचिक पारेर रिमोट थिचिरहनु भएको देखे।
म एकपटक फिस्सा हाँसे, तर आमा एकपटक अलिकति पनि हाँस्नु भएन। म सारासर सुत्ने कोठामा पसे, कपडा परिवर्तन गरे, बाथरुम पसे र हातमुख धोएर निस्किए। आमाको हातको औलो अझै टिभी रिमोट थिच्न व्यस्त थियो। आमा रिसाउनु भयो? आज साथीहरूले साह्रै कर गरे, उनीहरूसँगै बाहिरै जन्मदिन मनाउन बाध्य भए, क्षमा गर्नुहोला। रिमोट समाइरहेको आमाको हात च्याप्प समाएर मैले भने, तिम्रो जन्मदिन भनेर मैले मेहनतले भान्सा तयार गरेँ, आज मात्रै होइन, तिमी धेरै पटक यस्तो गरिसक्यौ। आमाका आँखाका परेला पड्लक पड्लक भए, आँसुका ससाना ढिक्का देखिए। आमा, मैले निकै दिनदेखि तपाईँसँग झुटो बोलिरहेँ। साँच्चै भन्नुपर्दा म प्रेममा छु कसैसँग। आज उसँगै खाना खाएर फर्किरहेको हुँ। ऊ मसँग बिहे गर्न चाहन्छ। मैले एकै सासमा भने, भयभरको साहस बटुलेर। आँखाहरू भने लज्जाबोध गर्दै भुइँमा झरिहाले, भुइँमा झरिहाले। आमाको अनुहार कस्तो देखियो मैले हेर्नै सकिनँ। अब आमाले के भन्नुहुन्छ? मेरो उकुस मुकुस बढेर आयो। निकासका लागि मेरा आँखा बग्न थाले। आमाले हठात मेरो हातबाट आफ्नो हात छुट्याउनु भयो। रिमोट थिचेर टिभी बन्द गर्नुभयो। कोठामा हामी दुईको सुक्क सुक्क टटकारो सुनियो। त्यसपछि कोठामा निकै बेर शून्यता छायो। बिस्तारै आमाले टाउको उठाउनुभयो, मेरो चिउडो उचाल्नुभयो। आमाका आँखा भने एकाग्रताका साथ भित्तामा टाँसिएका थिए। भित्तामा हाँसिरहेको फोटो थियो कमलको। याङजी, त्यो दुर्घटनामा कमल नबितेको भए तिमी मेरो बुहारी नै रहन्थ्यौ। अहिले तिमी मेरो छोरी हौ। म महसुस गर्न सक्छु एक्लो बाँच्न कति सकस हुन्छ भनेर। मैले कमलको बुबा बिना बिताएको यो 19 वर्षले बोध गराएको छ। म बुझ्छु तिम्रो मनस्थिति। तिमी उसँग भावी जीवन बिताउन तयार छेउ भने मैले रोक्ने कुरै छैन, तर एउटा शर्त छ। आमाले अघि पछि भन्दा मसिनोसँग भन्नुभयो। निकै बेरसम्म मेरो टाउकामा आमाको हात सलबलाइरहे। यो अप्रत्याशित परिस्थितिले म अवाक भएँ। कमल मेरो अमूल्य रत्न थियो, जो मैले हेर्दा हेर्दै विलीन भएर गयो, सपना जस्तो। एक झमक निदा र बिउजदा मसँग कमल थिएन। उसको यादले मेरो छाती गरुङ्गो भएर आयो। त्यो दिन मेरो जीवनको सबैभन्दा भयानक दिन थियो। त्यो आँधी बेहरी र हुरी जस्तो समय अचानक कताबाट चल्यो, मेरो सुन्दर संसार तहस नहस पार्यो। कमल कार्यालयबाट फर्कता भएको त्यो मोटरसाइकल दुर्घटना। उफ, उसँग मैले छोटो समय व्यतीत गरेँ। छोटो समयमै गहिरो माया दिएर ऊ गयो। कमलको अनुपस्थितिले दिएको छटपट्टि असह्य थियो। निकै पछि मैले सुरजमा कता कता कमलको प्रतिछाया भेटे। सुरज मेरो प्यारो कमलको आवाज लिएर जीवनमा आए। म भित्र कतै फेरि एकपटक बाँच्ने चाहना जागृत भएको छ। म सारा शर्त मान्छु आमा, म भकभकाएँ। तिमी दुईजना बिहेपछि पनि मसँगै बस्नुपर्छ। यो बुढेसकालमा आमालाई छोडेर जान पाउन्नौ। आमाले मेरो चिउँडो उचाल्दै भन्नुभयो। उहाँका आँखा उभाएका थिए। खुसी घाँटीमा अड्किए जस्तो भयो। बोल्नै गाह्रो भयो। मैले आमालाई गमल्याङ्ग अँगालो हाले। आमाको छातीबाट न्यानो प्रसार भएर मेरो भित्र हृदयमा पुग्यो। म निकै बेरसम्म अँगालोमै बेरिरहेँ। मेरो हिक्क झन झन बढेर आयो। आमासँगको मातृवात्सल्यको अभिनव आयाममा म प्रेमको महासागरमा डुबिरहेकी थिएँ। कथा आयाम, कथाकार बिना थिङ। तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, पछाडि छ आँखा अगाडि सर्छ, हिँड्दा हिँड्दै सृष्टि गर्छ, पशु पनि होइन मान्छे पनि होइन, के हो? र यसको सही उत्तर हो कार्बन पेपर। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ, नाम्लो डोको केही छैन, भारी त्यसले बोक्छ, छोयो भने त्यसलाई भित्रभित्रै लुक्छ, के हो? प्रश्न एकपटक फेरि, नाम्लो डोको केही छैन, भारी त्यसले बोक्छ, छोयो भने त्यसलाई भित्रभित्रै लुक्छ, के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। विनिता राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा जमिन सर, हजुरको स्वरमा साँच्चै जादु छ, जति सुने नि सुनिरहँ जस्तो, नाइस भोइस भन्नुहुन्छ, धन्यवाद। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा भन्नुहुन्छ, धन्यवाद। त्यसै गरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hi sir, good evening, wow so nice story, thank you for told nicely भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। र कमल तिमल सिन्हाज्यू लेख्नुहुन्छ, फर्स्ट कमेन्ट। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको कमेन्टको यसरी नै अपेक्षा गरिरहनेछु। आजको लागि भने कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।